फरार रहेका गुण्डा नाइके कुमार घैटे प्रहरीसँगको भिडन्तमा मारिए, दुईजना घाइते। सीमाङ्कनको विरोध गर्दै हिजो पनि देशका विभिन्न स्थानमा प्रदर्शन। रूपन्देहीमा कर्फ्यू, धनुषामा गृहमन्त्रीको पुतला दहन। आन्दोलनमा मृत्यु हुनेका परिवारलाई 50 लाख दिने मधेसी मोर्चाको निर्णयको सांसदबाट आलोचना, निर्णयबारे जानकारी दिन सरकारलाई संसदको निर्देशन। विवादित विषयकामा अझै कुरो मिलेन। विशेष समितिको बैठकमा प्रधानमन्त्री अनुपस्थित भएपछि थप छलफल हुन सकेन। र अन्डर 19 साफ च्याम्पियनसिप फुटबलको उद्घाटन खेलमा नेपालको शानदार जित, भुटान 3-1 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रेणु भट्टराई। अब समाचार विस्तारमा। प्रहरीको फरार सूचीमा रहेका गुण्डा नाइके कुमार श्रेष्ठ उर्फ कुमार घैटे बिहिबार प्रहरी भिडन्तमा मारिएका छन्। प्रहरीका अनुसार आत्मरक्षाको लागि जवाफी भिडन्तमा घैटे घाइते भएका थिए। घैटेलाई गोली लागे लगत्तै महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुर्याइएपछि उनको मृत्यु भएको प्रहरीको दावी छ। गजेन्द्र बस्नेतको रिपोर्ट।
चारैतिर घर, बीचमा गल्ली बाटो, सँगै सानो खुला स्थान, एउटा ट्याक्सी र तीनवटा मोटरसाइकल नजिकै भुइँमा ढलेको एउटा स्कुटर, स्कुटरसँगै एउटा पेस्तोल अनि छेबैमा लतपतिएको रगत, आसपासमा प्रहरी तैनाथी। बिहिबार मध्याह्न करिब 12 बजे हामी काठमाडौँको कपुरधारा पुग्दा देखिएको दृश्य हो यो।
यति बेला हामी कपुरधारामा छौँ र यही स्थानमा आज अर्थात् बिहिबार महानगरीय प्रहरी अपराध महाशाखाले चर्चित गुण्डा नाइके भनेर चिनिएका कुमार घैटेमाथि यही स्थानमा गोली प्रहार गरेको थियो र प्रहरीका अनुसार जवाफी कारबाही गर्दा उनीमाथि गोली प्रहार भएको हो र अहिले यही स्थानमा भएको घटनामा परी तीनजना घाइते भएको भनिएको थियो र घाइते मध्येका कुमार घैटेको मृत्यु भइसकेको छ भने दुईजनाको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ।
गुण्डा नाइके भनेर चिनिने कुमार श्रेष्ठ उर्फ कुमार घैटे समूह र प्रहरीको भिडन्त भएको खबर पाए लगतै हामी घटनास्थलमा पुगेका थियौँ। त्यतिबेला घटना घटेको 15 मिनट जति भएको थियो। हामीले अकस्मात भएको यो घटनाको विषयमा प्रहरीसँग जिज्ञासा राख्यौँ।
होइन, हामी काठमाडौँको अब यो गुन्डागर्दी नियन्त्रण यो सबै काम गर्ने क्रममा कहीँ सर्च गरिरहेको हुन्छौँ, होइन, कहीँ सोधखोज गरेका हुन्छौँ। जस्तो मोटरसाइकलमा कहीँ चाहिँ हतियार लुकाएकाहरू छन्, खोज्छौँ। खोज्ने क्रममै उसले चाहिँ अट्याक गरेको हामीमाथि, हाम्रो चाहिँ टिममाथि। त्यो गरेपछि अनि हाम्रोले पनि त्यसलाई चाहिँ नि प्रतिकार स्वरूप हान्यो। हान्दा हान्दै उसका गुन्डा अरू गुन्डाहरूले पनि ढुङ्गामुढा गरे। गरेपछि तिनलाई पनि गोली लागेको छ भनेर घाइते भएको छन् भन्ने छ। अब तिनैजना घाइते भएर हस्पिटल पठाएको छ, त्यहाँ उपचारमा उता हस्पिटलमा छ।
पछिल्लो केही दिन यता प्रहरीले उपत्यकामा गुण्डागर्दी विरुद्ध अभियान चलाएको थियो। यही अभियान अन्तर्गत शङ्कास्पद व्यक्तिको खोजी गर्न काठमाडौँका विभिन्न स्थानमा सादा पोसाकमा प्रहरी खटिएका थिए। यस्तै सिलसिलामा कपुरधारामा खटिएको सादा पोसाकका प्रहरीको निशानीमा परे घैटे। उनको बा 26 प 100 नम्बरको स्कुटर सर्चको क्रममा उनले प्रहरीमाथि गोली चलाए। प्रहरीले पनि जवाफी फायर गर्यो।
अब त्यो चिन्ने चाहिँ त्यो गुन्डाको नाइके कुमार घैटे भन्ने हो भन्ने छ। त्यसपछि त्यसैका दुईटा अरू चाहिँ त्यसै नेक्ससका त्यसैका चाहिँ नि गुन्डाहरू त्यो दुईटा अरू पनि छन् ढुङ्गा हाने भन्ने छ। अब त्यो चाहिँ गएर हस्पिटलमा हेर्नुपर्छ।
भिडन्तमा परी छाती र खुट्टामा गोली लागेका घैटेको उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुर्याए लगतै मृत्यु भएको थियो। घटना घैटेको आफ्नै घर अगाडि भएको थियो। घैटेमाथि कति गोली प्रहार भयो भनेर आधिकारिक पुष्टि नभए पनि प्रहरीका अनुसार उनको छातीमा मात्रै 8 राउन्ड गोली लागेको थियो। प्रहरीले गोली प्रहार गर्दा घैटेका सहयोगी राजेन्द्र महर्जन र सुरेन्द्र महर्जन पनि घाइते भएका थिए। प्रहरीका अनुसार उनीहरूको खुट्टामा गोली लागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
रूपन्देही जिल्ला प्रशासन कार्यालयले मधेसी मोर्चा र थरुहट सङ्घर्ष समितिको प्रशासनले उग्र रूप समितिको प्रदर्शनले उग्र रूप लिएपछि कर्फ्यू आदेश जारी गरेको छ। प्रशासनले भैरवा र आसपासका क्षेत्रमा हिजो बेलुकी 8 बजेदेखि आज बिहान 6 बजेसम्मको लागि कर्फ्यू आदेश जारी गरेको हो। मधेस बन्दको क्रममा विभिन्न स्थानमा झडप र तोडफोड भएपछि स्थानीय प्रशासनले पूर्वमा बसन्तपुर, पश्चिममा गौतम बुद्ध विमानस्थल, उत्तरमा पडसरी र दक्षिणमा बेलहियादेखि भित्रको भागमा कर्फ्यू लगाएको हो। भैरवा र बेलहियामा हिजो पटक पटक झडप भएको थियो। झडपको क्रममा करिब 12 जना घाइते भएका छन्। तोडफोड र झडप हुन थालेपछि स्थानीयवासीले बन्दको अवज्ञा गर्दै र्याली निकालेका थिए। मधेसी मोर्चाले आन्दोलनको क्रममा मृत्यु हुनेका आफन्तलाई 50 लाख दिने भनी बुधबार गरेको निर्णयबारे जानकारी दिन संसदले सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको संसद बैठकमा सांसदहरूले आन्दोलनमा रहेका तराई केन्द्रित दलले गरेको निर्णयप्रति विरोध जनाएपछि सभामुखले सरकारलाई जानकारी दिन निर्देशन दिनुभएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
बिहिबार बसेको संसद बैठकमा आन्दोलनका क्रममा मृत्यु भएकाका आफन्तलाई 50 लाख दिने भनी मधेस केन्द्रित दलहरूले गरेको निर्णयको सांसदहरूले विरोध गरे। उनीहरूले मानिसको मूल्य तोकेर आन्दोलनमा सहभागी हुन आग्रह गर्नु मानव अधिकार विरोधी कदम भएको भन्दै विरोध गरे।
केही राजनीतिक दलहरूले जनतालाई आफ्नो अधिकार सुनिश्चित गर्न आन्दोलनमा आउन आह्वान गर्दा यदि आन्दोलनमा आऊ, शहादत प्राप्त गर्यो भने ठुलै रकम तोकिएर त्यो सम्बन्धित पार्टीहरूले व्यवस्था गर्नेछ भन्ने समाचार यति सत्य हो भने सभामुख महोदय, यो आपत्तिजनक हो जस्तो मलाई लाग्छ। किनभने सभामुख महोदय, राज्य र नागरिकले जनतालाई हिंसक बनाउन न त त्यो राजनीतिक दर्शनले दिन्छ, न त त्यो अहिले वर्तमान अन्तरिम संविधानले दिन्छ, अथवा हामीले प्रस्तावित गरेर लैजान खोजेको लोकतान्त्रिक संविधानको एउटा परिकल्पना हो। त्यसैले एउटा गम्भीर प्रश्न उठेको छ सभामुख महोदय, जनतालाई आन्दोलन गराउनु, जनतालाई आफ्नो अधिकारको लागि आन्दोलन गर्नु एउटा पक्ष भयो, तर आन्दोलनमा शहादत प्राप्त गर 40-50 लाख रुपियाँको के अरे चाहिँ एउटा व्यवस्था गरिनेछ भन्नुको अर्थ त्यसले के जनाउँछ?
अन्तर्राष्ट्रिय अभिसन्धि अनुसार हेर्ने हो भने मानव अधिकारको अन्तर्राष्ट्रिय अभिसन्धिको आर्टिकल 3 ले भन्छ हरेक व्यक्तिलाई बाँच्न पाउने अधिकार छ। यस प्रकारको आह्वानले अन्तर्राष्ट्रिय मानव अधिकारको महासन्धिको आर्टिकल 3 उल्लङ्घन भयो कि भएन? यसै गरी हेग कन्भेन्सनले परिपारित गरेको एउटा वार क्राइम सम्बन्धी एउटा प्रावधान छ, त्यो प्रावधानलाई समेत उल्लङ्घन गरियो। त्यहाँसम्म पनि ख्याल गर्न सकिएन केही राजनीतिक दलहरूको तर्फबाट कि साँच्चै भन्ने हो भने यो एउटा मनी लान्ड्रिङको पनि केस हो। यो यसमा कहाँबाट प्राप्त हुन्छ यस्ता खालका पैसाहरू, यस्ता खालका स्रोत कहाँबाट आउँछ र त्यो स्रोत कहाँ खर्च गरिन्छ भन्ने कुराले पनि राजनीतिमा अर्थ राख्छ, मायने राख्छ। त्यसैले हामीले सन् 2008 मा यस खालको अभिसन्धिमा हस्ताक्षर पनि गऱ्यौँ र हामीले त्यस खालको ऐन पनि पारित गरिसकेका छौँ। त्यो अनुसार यस्ता राजनीतिक दल र यस्ता राजनीतिक दललाई नेतृत्व गर्नुहुने महानुभावहरूको उहाँहरूको खाता बन्द गरिने तर्फ समेत सोच बनाउनु पर्ने हुन्छ।
आतंकवादी संगठनले पनि गर्न नसक्ने घोषणा आन्दोलनमा रहेका दलले गरेको भन्दै चर्को आलोचना गरेपछि संसद बैठकमा सभामुख सुभाष चन्द्र नेम्वाङले आन्दोलनमा रहेका दलले गरेको भनिएको निर्णयबारे जानकारी गराउन सरकार र गृहमन्त्रीलाई निर्देशन दिनुभएको हो।
मान्य सदस्यले एउटा प्रसङ्ग निकै गम्भीर रूपमा उठाउनु भएको छ। एउटा प्रसङ्गमा रकम तोकेर आन्दोलनमा आउनको लागि आह्वान गर्ने भन्ने खालका प्रसङ्गलाई लिएर आपत्ति उठाइएको मैले पाएको छु। यो मानवाधिकारको विपरीत छ, लोकतान्त्रिक मूल्य र मान्यता विपरीत छ र सबै प्रकारका मूल्य र मान्यता विपरीत छ र यस्तो खालको कार्य भयो भनेर सोच्न पनि नसकिने अवस्था हो। तर मान्य सदस्यहरूले यो विशेष रूपमा पनि शून्य समयको क्रममा पनि उठाइसके पछाडि वास्तवमा यो के हो, यो भएको हो कि होइन, यस्ता निर्णयहरू भएका हुन् कि होइनन्, कहीँ कतै कसैबाट भएको छ कि छैन, सरकारको यसतर्फ ध्यान गएको छ कि छैन, सरकार यसको बारेमा के सोच्दछ, यो सबै कुराको बारेमा सरकारले सदनलाई अब प्रश्न गर्नुपर्छ, किनभने यो विषय सदनमा प्रवेश गरिसकेको छ। त्यसैले म सरकारको मान्य गृहमन्त्रीजीको यसबारेमा गम्भीर ध्यानाकर्षण गर्दछु र यसबारेमा सदनलाई अविलम्ब जानकारी गराउनुहोस् भनेर म निर्देश गर्दछु।
संसद बैठकमा समय लिएर बोल्ने सांसदहरूले 50 लाख दिने निर्णय गरेका तराई केन्द्रित दलको रकम आउने स्रोत खोज्न समेत सरकारसँग माग गरेका छन्। उनीहरूले नेपालले हस्ताक्षर गरेका विभिन्न अन्तर्राष्ट्रिय अभिसन्धिको समेत विपरीत रही आन्दोलनमा रहेका दलले निर्णय गरेको भन्दै सरकार र संसदको ध्यानाकर्षण पनि गराएका थिए। प्रदेशको सीमाङ्कनप्रति विमति जनाउँदै आन्दोलनमा रहेका मधेस केन्द्रित दलले आन्दोलनका क्रममा ज्यान गुमाउनेका आफन्तलाई संघीय सरकार निर्माण भएपछि राहत स्वरूप 50 लाख रुपैयाँ, एकजनालाई रोजगारी र निशुल्क शिक्षा दिने निर्णय बुधबार गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सगरमाथा समाचारमा अब एकैछिन विश्रामपछि सार्कको अर्थमन्त्री स्तरीय सातौं बैठक काठमाडौँमा सम्पन्न। क्षेत्रीय विकास, शान्ति र स्थायित्व लगायत विषयमा छलफल। यमनमा खाद्य अभावसँगै भोकमरीको खतरा बढ्यो। 1 करोड 30 लाख मानिसलाई तत्काल सहायता चाहिएको राष्ट्रसंघको भनाई। र अन्डर 19 साफ च्याम्पियनसिप फुटबलको उद्घाटन खेलमा नेपालको शानदार जित, भुटान 3-1 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी समाचार। संविधानको विवादित विषयबारे निर्णायक वार्ता गर्ने भन्दै बसेको प्रमुख दलका शीर्ष नेता सम्मिलित विशेष समितिको बैठक हिजो पनि निष्कर्षमा पुग्न सकेन। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री सुशील कोइराला अनुपस्थित भएपछि बैठक निष्कर्षमा पुग्न नसकेको हो। 6 प्रदेशको सीमाङ्कन, धर्म, थ्रेसहोल्ड जस्तो विषय अझै पनि मिल्न सकेको छैन। नमिलेको विषय मिलाउन शुक्रबार फेरि बैठक बस्नेछ। प्रधानमन्त्री सुशील कोइरालाले क्षेत्रीय विकास, शान्ति र स्थायित्वको निम्ति सार्क सदस्य मुलुकहरूबीच बृहत सहयोग अपरिहार्य हुने बताउनु भएको छ। काठमाडौँमा हिजो दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको अर्थमन्त्री स्तरीय सातौं बैठकमा प्रधानमन्त्री कोइरालाले विगतका प्रतिबद्धता पूरा गर्दै सार्क स्तरीय लगानीको अवस्थामा सुधार गर्नुपर्ने बताउनु भएको हो। उहाँले स्थल, जल र नवमार्गबाट सदस्य मुलुकलाई जोड्ने भौतिक पूर्वाधारको निर्माण, ऊर्जा, ज्ञानको आदान प्रदान, पर्यटन, व्यापार, वित्त लगायतमा अर्थपूर्ण साझेदारीको मात्र दक्षिण एसियाको द्रुत विकास सम्भव हुने बताउनुभयो। आतंकवाद, अतिवाद, लागु औषध र हात हतियार तस्करी, मुद्रा निर्मलीकरण र प्राकृतिक विपत्ति जस्तो चुनौतीको गम्भीर भएर सामना गर्नुपर्ने प्रधानमन्त्री कोइरालाको भनाइ छ। सम्मेलनमा अर्थमन्त्री डाक्टर रामशरण महतले पर्यटन, प्रबन्धन, खाद्य सुरक्षा र अन्तर्राष्ट्रिय क्षेत्रमा साझा अवधारणा बनाउन बैठक मुख्य मञ्च भएको बताउनुभयो। सार्कका महासचिव अर्जुन बहादुर थापाले यस क्षेत्रलाई सडक रेल सञ्चालन मार्फत जोड्दै सार्क क्षेत्रमा उत्पादन भएको वस्तुको सहज प्रवाह हुने वातावरण मिलाउनु पर्ने बताउनुभयो। बैठकमा पाकिस्तानका अर्थमन्त्री मोहम्मद इजाक दार, बंगलादेशका अर्थमन्त्री अबुल माल मोहित र भारतका अर्थ राज्य मन्त्री जयन्त सिन्हा, मालदिप्सका अर्थ उपमन्त्री मोहम्मद जुहार लगायत बैठकमा सहभागी थिए। बैठक सार्क क्षेत्रमा लगानीको अवस्था सुधार गर्न गभर्नर स्तरीय बैठक गर्न, साझा मुद्राको प्रचलन र सार्क स्तरमा सबै राष्ट्रको मुद्रा चलन चल्तीमा ल्याउन प्रभावकारी हुने अपेक्षा गरिएको छ।
महानगरीय प्रहरी अपराध महाशाखाले 2060 सालमा एकै परिवारका 5 जनाको हत्या गरी फरार भएको अभियुक्तलाई पक्राउ गरी सार्वजनिक गरेको छ। महाशाखाले काठमाडौँमा हिजो पत्रकार सम्मेलन गरी ललितपुर बडीखेल 6 का चन्द्रबहादुर पहरीलाई भक्तपुरको चाकुनारायणबाट पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ परेका अभियुक्तले पारिवारिक मनमुटावको कारण एकै परिवारका 5 जनालाई धारिलो हतियार प्रयोग गरी हत्या गरेका थिए। गत जेठ अन्तिमबाट सुरु भएको मनसुनी वर्षा अहिले पनि जारी छ। अझ केही दिनदेखि नियमित र सक्रिय बनेको वर्षाले त पूर्वी र मध्य पहाडी जिल्ला तथा तराईका जिल्लामा पहिरो र बाढीको जोखिम बढाएको छ। पुण्य प्रसाद धमलाको रिपोर्ट।
मनसुनी वर्षा सक्रिय बन्न थालेको 2 महिना बित्यो। यो बीचमा देशका सबैजसो क्षेत्रमा पानी परेको छ। कहीँ भारी वर्षा त कहीँ छिटपुट रूपमा अहिले पनि मनसुनी वर्षा जारी छ। बिहिबार मात्रै पनि ओखलढुङ्गामा 88 मिलिमिटर, सिमरामा 73 मिलिमिटर, विराटनगरमा 53 मिलिमिटर, पोखरामा 24 मिलिमिटर पानी परेको छ। यस्तै जुम्ला, धनगढी, भैरहवा, दाङ, नेपालगञ्ज लगायतका क्षेत्रमा सामान्यभन्दा केही बढी वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखा आगामी केही दिन पूर्वी पहाडी जिल्ला, मध्य पहाड र तराईमा वर्षा सक्रिय रहने बताउँछ।
विगत 2-3 दिनदेखि चाहिँ पानी पर्ने क्रम बढिरहेको छ। यसले चाहिँ विशेष गरी मध्य र पूर्वी क्षेत्रमा चाहिँ बढी असर गरेको छ। यो क्रम चाहिँ आज, भोलि र पर्सि शनिबारसम्म पनि रहने देखिन्छ।
हुन त साबिकको समयभन्दा यस वर्ष मनसुनी वर्षा कम हुने पूर्वानुमान मौसमविदहरूले गर्दै आएका छन् अनि छिटफुट बाहेक ठूलो मात्रामा भारी वर्षा पनि भएको रेकर्ड छैन। तर पनि भूकम्पबाट कमजोर बनेको भूधरातल, त्यसमाथि हरेक दिन जसो भइरहेको वर्षाले पहिरो र बाढीको जोखिम बढाएको छ। मनसुनको अहिलेसम्मको अवस्था हेर्दा देशको पूर्वी र मध्य क्षेत्रमा बढी जोखिम देखिन्छ।
मनसुनको न्यूनचापीय क्षेत्र चाहिँ अलि उत्तरतिर नेपालतिर सरेको छ। त्यसले गर्दाखेरि बङ्गालको खाडीबाट आउने मौसमी जलवाष्पले गर्दाखेरि विशेष गरी पूर्वी क्षेत्रमा चाहिँ अलि ठुलो पानी परेको छ। त्यसले गर्दाखेरि पूर्वी पहाडी क्षेत्रहरूमा चाहिँ बाढीको लगायत पहिरोको पनि जोखिम बढेको छ। त्यस्तै मध्यको क्षेत्रमा पनि बढेको छ। मध्य पहाडी क्षेत्रमा चाहिँ पहिरोको र तराई क्षेत्रमा चाहिँ बाढीको सम्भावना बढेको छ।
अरेबियन सागरबाट आएको जलवाष्पयुक्त हावा पूर्व क्षेत्रको नजिक भएकाले पूर्वी क्षेत्रमा बढी वर्षा भएको र यो क्रम मध्य र पश्चिम क्षेत्रतर्फ लागेका कारण देशैभर बदली हुने मौसमविद बताउँछन्। मौसममा आएको अदली बदली र भारी वर्षाबाट आइपर्न सक्ने जोखिमतर्फ सरकारसँगै स्थानीय सर्वसाधारण समेत सचेत बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। यमनमा मार्चदेखि सुरु भएको हवाई कारबाहीको कारण खाद्य संकट झनै चुलिएको छ। हुती विद्रोही र निर्वासनमा रहेको सरकारप्रति वफादार सैनिकलाई सघाउन साउदी गठबन्धनले गर्ने गरेको कारबाहीमा हरेक दिन जसो औसतमा 8 बाल बालिकाले ज्यान गुमाउने वा अपाङ्ग हुने गरेका छन्। विनोद प्रसाद अधिकारीको रिपोर्ट।
यमनको कुल जनसङ्ख्याको 12.7% नागरिक कुपोषणको शिकार छन्। अहिलेको सङ्कट सुरु हुनुअघि त्यहाँको कुल जनसङ्ख्याको 41% मानिस खाद्यान्न अभावबाट गुज्रिरहेका थिए। अझ मार्चदेखि साउदी अरेबिया नेतृत्वको गठबन्धनले हवाई कारबाही थालेपछि खाद्य सुरक्षाप्रतिको चिन्ता बढ्दै जाँदा केही समयमा भोकमरीको समस्या देखिने खतरा बढेको छ। केही दिन अघि मात्रै यमनको भ्रमणबाट फर्किएकी संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य सङ्गठनकी प्रमुख एर्थारिन कजनले बजारमा आवश्यक मात्रामा खाद्यान्न नरहेकाले भोकमरीको खतरा बढेको चेतावनी दिएकी छिन्। मानवीय सहायता संस्था पनि यमनका सबै क्षेत्रमा चलिरहेको भिडन्त र हिंसाका कारण पुग्न नसकेकाले भोकमरीको खतरा अझ बढेको कजनको भनाइ छ। यमनको 3 दिने भ्रमणबाट फर्किएकी कजनले भिडन्तका कारण मानिसहरू मानवीय सहायता संस्थासम्म पुग्न नसकेको बताएकी छिन्। बढ्दै गएको सङ्कटका कारण यमनमा 1 करोड 30 लाख मानिसलाई तत्काल सहायता चाहिएको विश्व खाद्य सङ्गठनको आकलन छ। यता यमनको भ्रमणबाट फर्किएका संयुक्त राष्ट्रसङ्घका मानवीय सहायता प्रमुख स्टेफेन ओब्राइनले यमनमा बढ्दै गएको मानवीय सङ्कट निकै भयानक भएको सुरक्षा परिषदलाई बताएका छन्। उनले साउदी नेतृत्वको गठबन्धनको हवाई कारबाहीको आलोचना पनि गरेका छन्।
मंगलबार मात्रै साउदी गठबन्धनले होडेइडा तटीय क्षेत्रमा खाद्य संगठनले पठाएको पानी जहाजमा आक्रमण गरेको थियो। खाद्य सुरक्षाबारे चिन्ता बढिरहँदा जारी हवाई कारबाहीमा 4 महिनाको समयमा 400 बालबालिकाको ज्यान गइसकेको छ। अहिलेसम्म करिब 600 बालबालिका हवाई कारबाहीमा घाइते भइसकेका छन्। अझ युनिसेफको तथ्याङ्कलाई आधार मान्ने हो भने यमनमा भइरहेको हवाई कारबाहीमा दैनिक जसो औसतमा 8 बालबालिकाको मृत्यु हुने वा अपाङ्ग हुने गरेका छन्। हवाई कारबाही र बढ्दो सङ्कटका कारण अरबको सबैभन्दा गरिब राष्ट्रमा भविष्यमा निकै ठूलो सङ्कट आइपर्ने विश्लेषकहरू बताउँछन्। यमनमा 18 वर्षभन्दा मुनिका 90,90,000 बालबालिका सङ्कटबाट प्रभावित छन् भने 10,80,000 बालबालिका शिक्षाबाट वञ्चित छन्। त्यहाँका सङ्कट प्रभावितलाई सघाउनका लागि युनिसेफले 18 करोड 20 लाख अमेरिकी डलर सहयोगको अपिल गरेकोमा 16% रकम मात्रै जम्मा भएको छ। मार्चदेखि सुरु भएको हवाई कारबाहीमा अहिलेसम्म यमनमा 2000 भन्दा बढी सर्वसाधारणको मृत्यु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि विनोद प्रसाद अधिकारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब खेल समाचार। अन्डर 19 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता अन्तर्गत हिजो भएको खेलमा नेपाल विजयी भएको छ। ललितपुरको 7 दोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा भुटानलाई नेपालले 3-1 गोल अन्तरले पराजित गरेको हो। नेपाललाई जित दिलाउने क्रममा कप्तान विमल घरती मगरले ह्याट्रिक गरेका छन्। विमलले खेलको 10औं मिनेटमा गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए, तर त्यसको 1 मिनेटपछि भुटानका सोनाम तोकबेले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। खेलको 29औं मिनेटमा विमलले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई पहिलो हाफसम्ममा 2-1 को अग्रतामा पुर्याएका थिए। विमलले 62औं मिनेटमा व्यक्तिगत तेस्रो गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए। खेलको 73औं मिनेटमा भुटानका गोलरक्षकले विश्वास श्रेष्ठलाई फल गरेपछि नेपालले पेनाल्टी पाएको थियो। कप्तान विमल घरती मगरले पेनाल्टीबाट गोल गर्न चुकेका थिए। प्रतियोगिता अन्तर्गत शुक्रबार मालदिप्स र अफगानिस्तान बीचको खेल हुनेछ। जारी प्रतियोगितामा 6 देशको सहभागिता छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। फरार रहेका गुण्डा नायक कुमार घैटे प्रहरीसँगको भिडन्तमा मारिए, 2 जना घाइते। सीमाङ्कनको विरोध गर्दै हिजो पनि देशका विभिन्न स्थानमा प्रदर्शन। रूपन्देहीमा कर्फ्यू, धनुषामा गृहमन्त्रीको पुतला दहन। आन्दोलनमा मृत्यु हुनेका परिवारलाई 50 लाख दिने मधेसी मोर्चाको निर्णयको सांसदबाट आलोचना। निर्णयबारे जानकारी दिन सरकारलाई संसदको निर्देशन। विवादित विषयमा अझै कुरा मिलेन। विशेष समितिको बैठकमा प्रधानमन्त्री अनुपस्थित भएपछि थप छलफल हुन सकेन। र अन्डर 19 साफ च्याम्पियनसिप फुटबलको उद्घाटन खेलमा नेपालको शानदार जित, भुटान 3-1 गोल अन्तरले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।